मनमा नै गाली दिइरहेछ।
सो गाइस, आज दसैँको दिनमा हामी बिहान 5:30 बजी उठेर हामी मर्निङ वाक गर्न जान गएको छु।
आज 5:30 होइन, 5 बजे हो, 5 बजे हो।
5:30मा हामी मर्निङ वाक गर्न गएको छु र मौसम पनि एकदम राम्रो छ। हेर्नुहोस्, बादल बादलले घेरेको छ, हिजो पानी पनि पऱ्यो।
लग्जरी।
र हामीसँग किवाङ पनि आइसकेका छन्, इन्टरनेसनल किवाङ दुबई।
अर्को नाम केरेस।
Good morning uncle.
अस्तिको फोटोमा ताना जस्तो पनि थियो। भाइरल नाम पनि छ पुरानो, झिङप्याङटु।
मौसम त डेन्जरै देखेको क्या, हिँड्दाखेरि पनि राम्रो देखेको।
झिङप्याङटु नाम। अर्को नाम त झिङप्याङटु है फेरि, अर्को नाम त झिङप्याङटु है फेरि, यो पुरानो नाम हो।
मिस्टर म्याक्स जलकुनी भा, यो जलकुनी हुने बित्तिकै हामी बबाल माछा छ जस्तो लाग्थ्यो होइन।
युवाङको जलकुम्बी हो, जलकुम्बी, जलकुम्बी हो, जलकुण्डी होइन।
भा हेर त, घामभन्दा पहिला हामी उठेको है, घामभन्दा पहिला हामी उठ्नु भनेको नि लाइफ यसलाई भन्छ क्या। सो गाइस, हामी वक गर्न गइरहेको छु आज दसैँको दिन।
सबभन्दा सुरुमा उठेर सबै सुतिरहेको छ।
स्टार्टिङमा मिस्टर म्याक्स उठ्यो, त्यसपछि म उठेँ, त्यसपछि हाम्रो इन्टरनेसनल किवाङ
भइहाल्छ। इन्टरनेसनल
एन्ड बुर्ज खलिफा कता हेर र। ओके गाइस, तर बिहानको होइन, बिहान हिँड्दा अलग्गै त्यो आउने क्या, फ्रेसनेस आउने क्या, फ्रेसनेस आउने क्या एकदमै।
यसलाई त निन्द्रा लागिरहेको थियो होला नि।
फेरि मौसम पनि आज राम्रो छ नि त, मौसम पनि एकदम कुल ठन्डा
त्यहाँ अब कन्टिन्यू पानी परिदिन्छ।
हो र। कसले भन्यो तँलाई?
पर्दैन, हिले दसैँ हुन्छ भन्थे नि अस्ति नै त न्युजले, हिले दसैँ हुन्छ भन्छ।
ए अगाडि बजाउँ न, अगाडि बजाउँ। फुच्चुलाई भेट्छ कि लाइभ बसिरहेकोलाई फुच्चु फेरि। मौसम त हिजो पो थियो त, 2 बजीदेखि उता भा मौसम थियो। वाउ, लभ you मौसम थियो यार। फेरि यो चाहिँ फेरि क्वालिनी होइन। सो गाइस, यो चाहिँ क्वालिनी ठाउँ भइसकेको छ, प्लानिङ ठाउँ हो यो,
यो भनेको लग्जरी मान्छेहरूको रे प्लानिङ, लग्जरी हाउस मात्र छ अरे कि एरियामा।
प्लानिङ ठाउँ, सब लग्जरी हाउस अब सबै। सो गाइस, यहाँ चाहिँ मेरो साथीको घर आइसकेको छ, हाम्रो कियोङको घर हो, उतापट्टिको मिस्टर म्याक्सको घर। सो गाइस, कमेन्टमा भन्नुहोस् मेरो साथीहरूको घर चाहिँ कस्तो लाग्यो तपाईँलाई है। यो चाहिँ हाम्रो मिस्टर म्याक्सको घर हो, बन्दैछन्, कम्प्लिट भएको छैन अहिले, बनाउँदैछ मिस्टर म्याक्सले। यो चाहिँ हाम्रो किवाङ दोस्रो घर हो। सो गाइस, कमेन्टमा भन्नु होला कस्तो लाग्यो मेरो साथीहरूको घर है। हेलो गाइस, हामी चाहिँ एकछिन हाइवे पुगेर आउँछ, हाइवे रोड यसो हावा खाँदै। बा फुची यहीँ बस्छ होइन? यहाँ बस्छ कि उता भट्टामै छ अहिले पनि? भट्टामा घर छ र? के हो लग्जरी बनाएको छ क्या त्यो, लग्जरी हाउस बनाएको थियो भट्टामा त। तँलाई जमिन मात्रै यत्रो उठाएको छ, जहाँ पनि घर पानी बारी आउँछ। अनि बरान्डै चढ्नलाई सिँढी चढ्नुपर्छ अरे, बरान्डा चढ्नु त्यस्तो हाइट बनाएको छ। हाम्रो पुच्चुको साथीको घर हो यो चाहिँ, तर के उठाउनु होइन, गाइस सुतिरहेको होला, नउठाउँ, जानुपर्छ। क्या मौसम यार, मिठो मौसम। ओ my God, आज दसैँ हो, आज दसैँ हो र?
दसैँ हो आज, दसैँ।
हँ, दसैँ जस्तो पनि रौनकै छैन यार।
अनि सबै सुतिरहेछ, अनि कहाँबाट हुन्छ र नि?
पहिला पहिला त्यही त हो,
अहिले उठेपछि टिका सबै लगाएर हिँड्नु पहिला जस्तो।
त्यत्रो दिनपछि एसी आएको छ फेरि।
पछाडि छ एसी, पछाडि छ एसी।
आमा पछाडि छ एसी, हर गर्दैन। यसले पनि सोचे कुन ग्रह लिएर आयो यिनीहरू दुईजनामा आयो भने।
मुगेर अहिलेसम्म सरापी रहेछ जस्तै छ नि।
यस्तो मस्त सुतिरहेको थिएँ, यस्तो कुल,
अहिलेसम्म दुईजनालाई पुस्ताइन सरापी रहेछ जस्तै छ नि।
यस्तो ठन्डा मौसममा यस्तोमा यिनीहरूले हद गरिदियो भनेको जस्तै।
अहिलेसम्म सरापी रहेछ मन मनै क्या।
निन्द्रा हिजो के खायो? खोकीको औषधि खाइस् क्या? बा जेकी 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 सर।
खोइदेखि कि होइन, सन्जु बाबा जस्तो खालको
अँ सन्जु बाबा नायक नहीं खलनायक हूँ मैं, जुल्मी बड़ा दुखदायक हूँ मैं।
अलिक झुकेर यसलाई मुख पनि नदुखेन आयो जस्तो कतै यहाँ निकालिदिएको।
हो म किन नदुखो? दुईटा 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 आइस हाल्नु पर्छ नि आँखामा, एउटा यहाँ एउटा यहाँ, तर
पानीको अभाव, पानीको अभाव,
अहिले गएर फेरि सुत्ने टार्गेट होला नि त।
ठन्डा हुन्छ हो।
पानीको अभाव।
कफी खाएपछि बस भइहाल्छ, फ्रेस हो त, फ्रेस हावा हो नि त, फ्रेस हावा। यस्तो हुन्छ क्या, बेलुकादेखि छ नि बिहानसम्म सब धुलो धुवाहरू छ नि सब तल झर्छ क्या,
बसाइदिन्छ पानीले।
पानीले पनि बसाइन्छ सब, त्यो रातभरिमा बस्छ क्या सबै उडेको चिज। त्यही भएर त मान्छेले बिहान उठेर हिँड्नु मजाले उठेर या वक गर्नु है, या रनिङ गर्नु भन्ने कारण पनि त्यही हो। न त दिउँसो पनि गर्दा हुन्छ नि 12 बजी घाममा होइन, तर किन गर्ने 12 बजी घाममा? 12 बजी घाममा फरक त हुन्छ। हामीसँग ऊ सन्जु बाबा पनि आउनुहुँदैछ। नायक नहीं खलनायक हुँ मैं।
सन्जु बाबा होइन, जेकी बाबा जस्तै छ
सो गाइस अब हाइवे आइसकेको छ, हाइवे
आगमन।
इन the highway, हाइवेमा हामी पुगिसक्यौँ।
अब अहिले गएर त्यहाँ 4 किलो मासु लिने हो।
वाउ, आमा लग्जरी लाइफ बा, ह्याप्पी दसैँ यार।
हाइवेमा काटिरहेछ।
के छ, मनुवा गएर आइसक्यो कि जानु लागेको?
पसल खोलेको पनि
हँ, ए पसल यहाँ, ए यहीँ हो? कहिले खोलेको?
हो त नि, वैशाखमा खोलेको त नि।
के भन्छ यार, के के पाउँछ यहाँ?
त्यही चाउमिन मोमोहरू
मोमो पाउँछ? रक्सी चाहिँ नभन्नु न यार, कस्तो फेरि रक्सी भन्दाखेरि रक्सी फेरि मिल्छ, रक्सी पाएको के बिक्री हुँदाखेरि।
अर्को ठाउँमा
भा आउनु पऱ्यो यार साथीको हो।
त्यहाँनिर सञ्जय दाई भित्र हुनुहुन्छ टोइलेटमा। ए ड्युटी गरेर आउनुभयो नि।
ए
जागी छोडेर आएको रिसले।
किन? ए आज 10 कि छोडिदिएको?
खै जागी छोडेर आएको सन्ध्या हौ सुब्बा।
को
ए ल म जागिर जागिर छोडेर उहाँ गर्थ्यो नि त, गेट उल्यो होइन,
के गर्नुभयो? छुट्टी भएर आएको
जागी छोडेर आएको रिसले।
छोडिदियो, छोडिदिएर जागिर।
कति हिजो आएर बसेको छ, नाइट ड्युटी पनि गएन, निस्किनु बल्ल।
हो दाजु।
के जागिर सागिर छोडिदियो भन्छ त नि, किन?
छैन छोडेको।
वान्टेड मुभी जस्तै पुरा लाग।
फेरि फोन गरेर सानोतिनो कुरा के रिसाउनुहुन्छ गर्नु आफ्नो बेलुकादेखि जानुभयो। बेला बेला अलिकति टर्चर पनि दिनुपर्ने रहेछ क्या।
अँ दिनुपर्छ यार, आफ्नो भ्यालु राम्रो राख्नलाई चाहिँ दिनु पर्दछ टक्क, नत्र फेरि छ नि दबाएर राख्नु खोज्छ क्या। सो गाइस हाइवे आइसकेको छ, मेन रोड, हामी वक गर्दैछौँ। हाम्रो डेलीको रुटिन चाहिँ यही हो, बिहान उठ्ने 5:30 बजीतिर,
घाम पनि चर्किसक्यो नि।
घाम त चर्किहाल्छ नि अब गर्मीको महिना छ।
10 बजी उठ्नु भएको।
अब आउँछ नि कार्तिक पछि तल, अब भनौँ न कार्तिक पछि छ नि राति अब छ नि लामो हुन्छ क्या, रात लामो हुन्छ।
जान्दैन।
तर 7 बजी तक राति हुन्छ। ए सन्जयको दोकान पो खोलेछ त्यहाँ होइन? ड्युटी छोडेर आयो।
जुत्ता
ड्युटी
बोकेको छु।
जुत्ता सुत्ता बोकेर। ऐया आमामा हेर्नु त हत कुदे, छातीमा हानेर कुदे जस्तो लागेको
पुग्दैन। कुद्दै यो कुद्दा पुरा जान्छ त्यसो राम्रो कुद्नु न, कुद्दा कुद्दै हिँडिन्छ।
अन्त स्पोर्ट भइरहेको
यो मान्छेको जीवन त के
त्यहाँ फाइटको सिन गर्दा दामी हुन्छ नि होइन, माथि सुटिङ चाहिँ।
आँखाबाट।
Oh my God,
आज ट्रक छ नि कुद्ने।
ट्रक बन्द होला नि त। दसैँको दिन सुनसान, सबै आफ्नो घरमा तयारी गर्दै होला दसैँको लागि। सो गाइस, आज हाम्रो जक्सन, गाइस हाम्रो जक्सन, कफी खानेको जक्सन।
लास्ट डे भन्नु दसैँ सक्छ भन्नु न।
हाम्रो त 10 दिन छुट्टी।
हो 10 दिन।
वाउ, 10 दिन छुट्टी।
अन्त
अझै
अब 10 दिन के गर्ने त नि?
10 दिन मजा गर्ने जान्छ।
रिफ्रेस, दिमागलाई रिफ्रेस पनि चाहिन्छ। एकदम रमाइलो, 10 दिन रमाइलो गर्ने। कफी बनाउनु त कहाँ बनाउँछ? यहीँ बनाउनु? किन बनाउँदैन यहाँ? बनाउँदैन?
बनाउँदैन होइन, नबनाउने उही बनाउनु भित्रै हो, आउनु भइहाल्छ नि अन्त।
कहाँ उहाँ? अनि खै त नि आउनु कहाँ अङ्कल?
आउँदैन दसैँमा, आउँदैन, नेक्स्ट दसैँमा यही भयो नि
अहिले अङ्कल
ए दसैँमा आउँदैन भन्दै
आउँदैन हो।
कति बजी उठेको रे बाबु? कति बजी उठेको? 5 बजी? 5 बजी उठेको? डेली उठ्छ कि आज मात्रै?
दिल्ली
डेली 5 बजी? वाउ यार, फ्यान्टास्टिक यार। अनि के गर्छौ, साइकल कुदाउने कि यसो उतातिर घुम्न जान्छ कि यतै मात्रै हो?
यता मात्रै हो, ब्रस गरेर नुहाउँछु एकछिन, कहिले काहीँ नुहाउँछु अनि साइकल कुदाउन आउँछु।
एकदम राम्रो है, डेली उठ्ने है 5:30 बजी। ल एकदम राम्रो, हेल्दी हुन्छ, एकदम फुर्तिलो हुन्छ, हिरो जस्तै हुन्छ, हिरो बाहुबली जस्तै हुन्छ। 5:30 बजी उठ्यो भने, सुतेर 8 9 सुतेर 9 बजी सुतिराखेर 9 बजी उठ्यो भने जिरो हुन्छ, 5:30 बजी उठ्यो भने हिरो हुन्छ।
त्यसैले त 5 बजे उठ्नु
खै साइकल एकचोटि घुमाएर देखाउ ल, स्टन्ट गरेर देखाउ एकचोटि।
नेक्स्ट
आमा
दोस्त आएन
बाबु देखाउ त एकचोटि स्टन्ट, स्वाट्ट घुमाएर, हिजो घुमाएको थियो नि यसरी स्वाट्ट घुमाएको थियो नि।
भोलि उसले खतरा घुमाउँछ नि।
मलाई पनि आउँछ त्यो।
यता आएर यता
ऊ आम ल यहाँ यसो स्वाट्ट घुमाउ त।
आम
आम ल रेडी 1 2 3 आउँदैछ। स्वाट्ट घुमाउन,
खोइ घुमाएको, खोइ घुमाएन, खोइ घुमाएको, घुमाएन, घुमाउनु पर्दैन।
स्वाट्ट घुमाउनु पर्छ नि।
यहाँ आएर घुमाउनु ल।
ल अब हेर यहाँ बाबुहरूले फुच्चे भाइले उठाउनु घुमाउँछ अरे, स्वाट्टै घुमाउँछ अरे।
अब
अब दामी घुमाइन्छ अब। आम बब्बा घुमाइन्छ। दुईजना जुरुवा है, के नाम बाबु दुईजनाको?
विशेष
अर्को विष्णु, विशिष्ट, विशेष।
विशिष्ट।
वाउ
अब घुमाउँछ।
आम्बो वाउ है, फ्यान्टास्टिक।
के दसैँ बर्ख बस्यो।
अहिले आउनुहुन्छ होला नि अङ्कल। अङ्कल कि भित्रै हुनुहुन्छ कि ताला लगाएर यहाँ यिनीहरू आउँछ ताला लगाएर सुतौँ भनेर बाहिर ताला लगाएर सुतिरहेको होला कि।
पानी कन्टिन्यू पर्यो।
अस्ति यो फुच्चेलाई लिएर त्यो उसको अजीहरू आउनु आयो कि यहाँनिर, अनि यो भीम काकालाई बरफ दिउँ त भनेर भने कि, अरे उसलाई पनि थाहा रहेन रहेछ, खोल त हेर्दा त्यस्तै छ नि त बरफको। भरे भीम काकाले सरफ दिएर पठाइदिएको उहाँनिर हेर्दाखेरि होइन अलिकति कम सुन्नुहुन्थ्यो बरफ।
के बरफ भनेर सरफ दिएछ। ए बिचरा सो गाइस दोकानमा बरफ माग्न आएको, सरप दिएर।
सरप दिएर अनि एकदिनपछि सरप कहाँ भन्यो बरफ भनेर ओ भुवन दाइ, अस्ति यो विशिष्ट र उसलाई बरफ किन्न लिलानी आउनुभयो कि, अनि भीम काकालाई बरफ दिनु त भन्यो कि, भरे सरप दिएर बरफ भन्नु। अनि लिला दिदी पनि उहाँ पुगेर फेरि घुमाएर आउनु, के हो भन्नुहोस् बरफ भनेर सरप किन दिनुभएको भन्नु। मलाई कस्तो हाँस उठेको त्यो बिचरा। लिला दिदीले पनि फेरि त्यस्तै खोल्दा हुन्छ नि त, भित्र बरफ होला भनेर उहाँसम्म पुगेर घुमेर आउनुभयो। ए मैले तिमीलाई कहाँ बरफ दिनु भनेको त भनेर भने कि, कस्तो हाँस उठाउनु भयो।
खै कतिवटा कफी छ? दुईवटा कफी।
दुइटा दुइटा
खै त अङ्कल यार,
अङ्कलमा बसको पारै पुगेर आउनुहुन्छ।
अङ्कल मैले बुझिसकेँ। अङ्कल
हाम्रोभन्दा दह्रो छ नि रुटिन त, हाम्रोभन्दा दह्रो छ, जहिले 4 बजे उठ्नु।
है अङ्कल, हाम्रो यहाँको अङ्कल 4 बजी उठ्नुहुन्छ, खै अङ्कलै भेट्दैन त।
आम रेसी
आम्बो, जो लड्छ त्यो उड्छ, जो उड्छ त्यही नै अगाडि बढ्छ।
कस्तो हाँक्छ, नहेरेको नहाँक्छ, खुट्टाले बिरेक हान्छ। हो उहाँ हेर्नु न सबै एक छ दुइटै।
बाबा स्वाटो घुमाउँछ आम्बो, अर्को फेरि।
आम्बो
सो गाइस हामीले अङ्कललाई कुर्दा कुर्दा अङ्कल उताबाट आउनु भइसक्यो, मर्निङ वाक गरेर अङ्कल आउनु भइसकेछ। Uncle good morning uncle. के हो तपाईँलाई वेट गर्दा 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 अङ्कल पनि कहाँ जानुभयो यार, यत्रो कहाँ पुऱ्याउनु भयो?
अरू बेला आऊ न, आज आऊ, महिना 12 बेला
होइन मतलब कहाँ मतलब कहाँसम्म पुग्नुभयो?
बस पार ढिलो उठेँ आज, 4:30
बस पार्क।
किन
बजे उठेँ।
बस पार्क भनेपछि कति किलोमिटर यहाँबाट?
5 किलोमिटर
5 5 10, 10 किलोमिटर एक्लै।
आज कोही थिएन, एक्लै थिएँ म।
कोही छैन क्या आजको दसैँको बेला कोही आउँदैन।
साथी पनि कोही गएन, जाउँ कि नजाउँ भनेर
तर होइन यो राम्रो, 10 किलोमिटर हिँडेर आयो भने
4:30 बजे, 4:30 बजे त यतिखेर भइसक्यो।
4:30 बजे जानुभयो।
4:30 बजी हिँड्नुभएको।
कुद्दै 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 आएन, अब के गर्नु,
कहाँसम्म? Bus park.
ओ my.
बस पर पुगेँ।
ल अङ्कल गुड मर्निङ, ल ह्याप्पी दसैँ है अङ्कल।
पूजा आज दसैँको मान्छे पूजा।
ल गाइस हामी चाहिँ घर फर्केको, घर जाने, कफी सफी खाने सबैजना। अब किन आज दसैँ हो नि त, सबैलाई काम छ होइन, त्यही भएर मर्निङ वाक पनि सिद्धियो, अङ्कललाई पनि भेट्ने थियो, अङ्कललाई पनि भेट्यौँ। अब हामी घर जाने, घरमा गएर कफी सफी खाने, त्यसपछि एक अर्काको मुख नहेर्ने आजको दिन, दसैँको दिन। Okay guys, love you all.